फर्स्ट नोजल त्यो, सेकेन्ड नोजल त्यो, तिनवटा नोजलले हेर्छ हान्छ। तर ठुल्ठुलो हाइड्रो पावरमा चाहिँ आरपिएम अहिले 751.27 पर मिनटमा घुम्दैछ। भनेपछि एक मिनटमा उसले 751.27 चोटि चाहिँ त्यो टर्बाइन घुम्छ भन्ने हो है दर्शकवृन्द। अनि अब यो त्यति मात्रै कुनै युनिट हाइड्रो पावर इन्जिनियर पढ्दाखेरि, हाइड्रो पावर एक सेमिस्टर पढ्दाखेरि यो इलामको हाइड्रो पावर, पुवामाई हाइड्रो पावर र माईखोला हाइड्रो पावरको बारेमा अध्ययन गर्नु गएको थियौँ। त्यतिखेर चाहिँ हाम्रो जगन्नाथ सरले चाहिँ हाइड्रो पावर भन्ने विषय पढाउँदाखेरि चाहिँ सर्ज ट्याङ्कको डिजाइन गर्नु लगाएको थियो हामीलाई। सर्ज ट्याङ्क भने ल इन्जिनियर अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द नमस्कार सेवा र म डम्बर लिम्बूको तर्फबाट आज चाहिँ म यो नयाँ 7.5को यो तेह्रथुम हाइड्रो पावर अन्तर्गत आएको छु। मेरो ब्याकग्राउन्डमा यहाँ देख्दै हुनुहुन्छ होला। यसको बारेमा म हल्का जानकारी गराउँदैछु है त हजुरहरूलाई। ल यो चाहिँ बस्ने क्वार्टर हो। यहाँ बाख्राहरू पनि पालेको रहेछ। यता भान्साघर छ, यस्तो खालको छ। यहाँ चाहिँ हाम्रो अपरेटर अहिले र बिजुली हेर्ने ओर्ने चाहिँ मसँगै पढेको हाम्रो राम लिम्बू हुनुहुन्छ। मेरो गाउँले पनि हो, सँगै लात्तिबङ पनि खेलेको हामी। यो चाहिँ यस्तो छ यहाँ। यो चाहिँ हाम्रो युपिभिसीको झ्याल रहेछ, यस्तो छ। ल यस्तो खालको छ। र यो चाहिँ पेन स्टक पाइप एउटा यता हाँगा फाट्यो होइन, यो मास्तिरबाट यहाँ यता आयो, एउटा यो परतिरबाट होइन।
हो, त्यहाँबाट उही बनाएको दुईटामा जाने।
यो चाहिँ एसिड ब्याट्रीहरू तपाईँ इमर्जेन्सीमा लाइन गयो भने चाहिने होइन। ल दर्शकवृन्द, यो चाहिँ एसिड ब्याट्री हो। पहिला यो जाइका जापानले तलतिर बनाउँदा पनि यस्तो एसिड ब्याट्रीहरू थियो। यो चाहिँ अहिले त्यो एसिड लगाउनु पर्दैन होला होइन, ग्यासवाला भयो यो होइन, नयाँ फोस्फेट टाइपको।
यसमा पर्दैन,
अब यो चाहिँ एक्साइड कम्पनी, यो इन्डियातिर खुब चल्थ्यो, एक्साइड कम्पनी नै रहेछ। यो गाडीहरूमा पनि निकै चल्ती छ। ल यो बारेमा बताएँ। 110 भोल्टेज। अब यो फ्लोट कम बुस्ट चेन्जर भने चाहिँ बुस्टको सिस्टम होला यो, अब के हो थाहा भएन, ब्याट्रीकै हो भने चाहिँ 400मा छ अहिले।
ब्याट्रीको यो यस्तो
अनि यो अब के हो के हो अब थाहा भएन होला हजुरहरूलाई दर्शकवृन्दहरू। यस्तै हुन्छ इलेक्ट्रोनिक्स डिभाइसेसहरू। अब यो ठुल्ठुलो कन्ट्रोल रुमहरू, प्यानलहरू, अब यो बाटासाटा भन्छ कम्प्युटरमा चाहिँ यिनीहरू बाटासाटा, यी ठुलो बाटासाटा रहेछ यो।
ब्याट्री प्यानल हो यो।
ल अब यो भोल्टेजहरू भयो, यति फङ्सनमा आयो, अन अफसम्म रहेछ यो। अनि डिसी अन भनेको छ यहाँनिर, माइनस अन, आरवाइबी भनेको छ। यो आरवाइबीको सिग्नल ठुलो छ, डिसी अन छ अहिले भनेको डाइरेक्ट करेन्ट भयो होइन। अब यो मिन्सका कुराहरू आए, स्टेसन इनर्जिया भनेको चाहिँ कम्पनीको नाम रहेछ यहाँ चाहिँ। ल यस्तो छ। अब यो के हो थाहा भएन यो मलाई। यो अब अहिले हाम्रो यो के हो, अल्टरनेटिङ करेन्ट भयो होइन, 3.9 एन्ड 4सम्मको उसले चाहिँ ब्लिङ दियो यहाँनिर। अब यो के हो थाहा भएन है। एसी नै करेन्ट 0 0 यो छ। यो के हो, यता तल अब फेजहरू रहेछ यहाँ। यो मधुरो किन आयो, यस्तो खालको छ। ओहो, यहाँबाट चाहिँ अर्को पेन स्टक पाइप गएको छ है त।
त्यही उताबाट जान्छ, यहाँबाट यो तारको हो, कुद्रो सब एउटा
ए तारको हो सप्लाई तार, पेन स्टक पाइप त्यहाँबाट एउटा, एउटा यहाँबाट हो। यो केहरू हो यिनीहरू? 6.6
यो यता हाम्रोबाट गएको लाइनको हो, उ त्यो माथिबाट यो अर्को प्यानल छ,
उता योबाट लाइन उता गएको भनेपछि पार्ट 1 युनिट 2 भयो होइन।
उता पल्लो छेउको
युनिट 2 भयो। यो यस्तै रहेछ। ल
यो 33को माथिबाट आएको प्यानल,
माथिबाट यो ग्रिड सिस्टममा चलेको रहेछ होइन, माथिबाट नि आएको छ नि त।
33को डाइरेक्ट आएको
ल यो ग्रिड सिस्टममा आएको रहेछ। यो चाहिँ तपाईँहरूकोबाट आयो
हाम्रोबाट जाने, यो हाम्रोबाट जाने यो प्यानल 2, प्यानल 2को यो एकको त्यो माथिबाट
जाने यो, अनि यो माथिबाट ग्रिड सिस्टममा माथिबाट नि सप्लाई एउटा आयो सपोर्टको लागि, फेरि यहाँबाट अनि
माथिबाट आइरहेको त्यो प्यानल त्यो उसको एकको हो, पहिलो यो
यो दोस्रो हो भनेपछि परतिरको टर्बाइनको यो अर्को टर्बाइन, दुईवटा टर्बाइन छ।
टर्बाइन 2 टर्बाइन 1,
ल अनि यिनीहरू राम सर
यो सबै उसको
प्यानल युनिट 2 ए 6.3 किलो भोल्ट जेनेरेटर होइन, इन्काउन्टर भनौँ। अब यो के हो थाहा भएन, यहाँ अब के छ थाहा भएन। यो त उता सप्लाई भयो। अब यहाँबाट निक्लेको सप्लाई युनिटहरू चाहिँ यहाँबाट तार यता लगेको छ होइन, यहाँबाट गरेर यसले चाहिँ जति पनि आएको चाहिँ यहाँबाट मर्ने गरी निकालेको आरवाइबी फेजमा चाहिँ उसले यो भोल्टेज ट्रान्सफर्मरले फ्याल्यो।
यहाँ मुनिबाट जान्छ, यहाँबाट यहाँबाट फ्याँक्ने हो।
यो चाहिँ N1 र N2 भनेर पहिला पढिन्थ्यो हामीले। अब यो चाहिँ ठुलो खालको छ, यहाँबाट जति पनि सप्लाई भएको करेन्ट चाहिँ भोल्टेज रूपमा चाहिँ करेन्टलाई चाहिँ I square आरमा चाहिँ फ्याल्नको लागि चाहिँ यो बनाएको होला जस्तो लाग्छ। यो पनि अब पहिला पढेको बिर्सिसक्यो। अब यो चाहिँ सानो सानो प्यानल चाहिँ यो अलिकति देखाउँछु है त। ठुल्ठुलो यो प्यानलहरू, यहाँ चाहिँ तेल हुन्छ, अनि तेल चाहिँ उताबाट तातिँदाखेरि यहाँ चाहिँ हावाले चिसो होस् भनेर पातलो पातलोमा यहाँ तेल हुन्छ, अनि फेरि यो तातिँदाखेरि उँभो जान्छ, फेरि मुनिबाट सर्कुलेसन भएर चाहिँ एयरमा चाहिँ कुलिङको काम गर्छ भन्ने चाहिँ थियो। अनि यहाँ सेतो नुन जस्तो कहाँ छ?
उतापट्टि छ अगाडि
हो, त्यो सेतो नुन जस्तो चाहिँ माथिबाट एयरहरू ड्रपहरू पानीहरू नछिरोस् भनेर ऊ त्यो त्यसले नै गरेर चाहिँ उँभो नछिरोस् भनेर त्यो गरेको हुन्छ। अब तेल चाहिँ उ त्यहाँ रहेछ होइन, भनेपछि लेभलमै छ, म्याक्सिमममै छ, म्याक्सभन्दा माथि रहेछ। ल देखाउँछु है त म, ऊ त्यहाँनिर यो कालो छ,
कालो भने कालो देखिन्छ तेल भएको सेतो।
हो कालो माथि सेतो चाहिँ भालिक भाग हो, तलतिरको चाहिँ तेल भयो भन्ने कुरो आयो है त। ल ल यहाँ चाहिँ हाम्रो नजिकै जाँदा नि करेन्ट लाग्छ भन्ने हुन्छ। यहाँदेखि उता चाहिँ I square are develop हुन्छ। कति भयो अहिलेको 8 मेगावाट लगभग कुदिरहेछ लगभग होइन, अनुमानित भनेपछि 7.5 को रेसियोमा। यो चाहिँ के हो?
यो उसको एसिडिसी, यो उसको जेनेरेटरको
ए जेनेरेटरको एसिडिसी। ल उतापट्टिबाट अलिक खिचौँ न, चारैतिरबाट म देखाउँछु। ल यस्तो छ। ए यो त तपाईँहरूको इमर्जेन्सीमा चलाउने तेलवाला, यो बिग्रियो भने त यहाँ त लाइन त चाहियो फेरि, त्यसको अल्टरनेट बिजुली पनि यो राखेको हुन्छ।
जेनेरेटर
यो चाहिँ कोयल कम्पनीको निकै राम्रो हो, यो इन्डियन कम्पनी कोलाबोरेसन अहिले बनाएको छ। ल यस्तो छ। यो चाहिँ मेई पावर भनेको छ। यो के हो अब, ठुलो छ, यो फेर्नु परेको छ नि उ त्यो सेतो छैन।
छैन छैन।
ल यो चाहिँ दर्शकवृन्दहरू यहाँ छ, एकछिनमा यस्तो छ, यस्तो पावर सिस्टम। ल दर्शकवृन्द, यो चाहिँ तेह्रथुम पावर कम्पनी लिमिटेड, माथिल्लो खरुङ्गा खोला सानो जलविद्युत आयोजना 7.5 मेगावाट विद्युत गृह मेनछ्याम 6 रहेछ, पहिला 4 थियो, तेह्रथुम भनेको छ यसरी। ल यसरी चाहिँ यो ठुलो ग्रिड सिस्टममा चाहिँ यसरी जोडिएको छ है त दर्शकवृन्द। ल ल छिरौँ राम सर। ल उहाँ चाहिँ दर्शकवृन्द मेरो गाउँले पनि हो, राम लिम्बू। उहाँ चाहिँ हामी सँगै लात्तीबङ खेलिन्थ्यो, सँगै नै पढेको हो।
हजुर,
अहिले उहाँ यो तेह्रथुम सानो जलविद्युत आयोजना अन्तर्गत चाहिँ उहाँ के पो अपरेटर कि के भन्छ यसलाई, अपरेटरको रूपमा काम गर्दै हुनुहुन्छ।
अपरेटर
ल भित्र छिरौँ है त। ल यो चाहिँ एक्स्ट्रा राखेको रहेछ माथिको।
होइन, पहिला माथि काम गर्दाखेरि
यो नेक कम्पनी निकै राम्रो हो नेपालको। ल मैले हाइड्रो पावर देखाएँ है त दर्शकवृन्दहरू, यो चाहिँ हाइड्रो पावर हो। यो चाहिँ उताबाट यहाँ पानी आयो, अनि त्यस पछाडि यहाँ चाहिँ दुईटा तिनवटा नोजलले चाहिँ हिर्काएको छ, एउटा उ त्यो नोजल, एउटा त्यो, एउटा त्यो, भनेपछि यो घुम्छ। उतापट्टिको दोस्रो भयो, पहिलो दोस्रो। यहाँ मुनि चाहिँ ड्राफ्ट ट्युब भन्ने हुन्छ, ड्राफ्ट ट्युबले चाहिँ यो पानी खस्छ। यो चाहिँ हाम्रो पेल्टन टर्बाइन भन्छ यसलाई चाहिँ। पेल्टन टर्बाइन चाहिँ जुन ठुल्ठुलो हेड चाहिँ सबभन्दा बढी हुँदा चाहिँ पेल्टन टर्बाइन राख्छ, त्यसलाई पेल्टी सेट भन्ने चलन छ। अलिकति हेड कम पानी ठुलो भने चाहिँ फ्रान्सिस भन्ने राख्छ, हो त्यो खालको हो। अब यो गभर्नर भन्छ यसलाई होइन, गभर्नर आफै यस्तो यस्तो फुक्छ पानी सानो हुँदा, पानी सानो हुँदा यो आफै गभर्नर हुन्छ। यो सबै हाइड्रोलिक सिस्टमले काम गर्छ भन्ने हामीले पढिएको थियो।
छ, त्यसको टर्बाइन त्यो भयो, उसले सिग्नल दिइराखेको छ होला। आउन, फर्स्ट नोजल त्यो, सेकेन्ड नोजल त्यो, तिनवटा नोजलले हेर्छ हान्छ। तर ठुल्ठुलो हाइड्रो पावरमा चाहिँ 14वटा नोजलसम्मले हानेको मैले कालीगण्डकीमा देखेको थिएँ। त्यसले गर्दाखेरि हाइड्रो पावर अलिक अचम्मै हुन्छ, किनभने एक मिनटमा 700देखि 800 चोटिसम्म यो टर्बाइन घुमेर उता मोटर सिस्टम भएर साफ्टमा घुमेर बिजुली चाहिँ उता निकालेर त्यहाँ निकाल्छ। अब यो बुझि नसक्नु छ होला हजुर दर्शकवृन्दहरूलाई। ल यसो हेरौँ, यहाँको छानाको रिस मैले देखाएँ, यस्तो खालको छ। ल बडो रमाइलो छ। ल ऊ त्यो पनि हो एउटा,
यो हाम्रो कुलिङको यहाँ कुलोलाई चिसो बनाउने यो
ए कुलिङ, कुलिङ।
त्यो पानी त्यहाँबाट
अनि योमा तेल हालेर गभर्नरको काम कुनले गर्छ?
गभर्नर त यो रातोबाट पल्लोपट्टिबाट
ए ऊ त्यहाँ रहेछ नि त, ऊ त्यहाँ भएर उसले आफै यसरी पानी घट्दा गर्दा हुन्छ। ल जाउँ भित्र। ल बिना अनुमति बिना प्रवेश निषेध छ भनेको छ। ल यस्तो छ। अब यतापट्टि त्यो कम्प्युटरको स्क्रिन खै त्यति आर्माचरमा घुम्दैछ भन्ने थियो नि पहिलाको, कता छ?
यता होला।
ए अँ यता बन्द छ। ल कम्प्युटरको स्क्रिनमा हेरौँ कति जाँदैछ। आरपिएम
त्यो त त्यो हल्लिएकै छ।
अहिले 751.27 पर मिनटमा घुम्दैछ। भनेपछि एक मिनटमा उसले 751.27 चोटि चाहिँ त्यो टर्बाइन घुम्छ भन्ने हो है दर्शकवृन्द। अनि अब यो त्यति मात्रै पुरै युनिट 1 स्टेसनबाट यो आयो। अब युनिट 2 कता छ?
युनिट टूको यसमा हो, अघिको वान छैन, यो टूको त्यो
टर्बाइन एउटा, यो 2 भयो, 1 भयो, अब 1 भयो होइन। भनेपछि त्यसले पनि 751 भने 4 पोइन्ट यति, यो के हो यो थाहा भएन, मेगावाट हो कि क्या हो
मेगावाट त होइन खै के
होइन। 751.21 चोटि घुम्दैछ भनेपछि यसको टर्बाइन यहाँसम्म आयो है दर्शकवृन्द। अनि अब यो के हो, म पनि अब पहिला अब एक सेमिस्टर मात्रै पढेकोले गर्दा यो के हो थाहा भएन। स्टेसन सेक्यु, अब यो के हो थाहा भएन। ल N1 N1 N1, ल यस्तो छ सिस्टम है त। पहिला चाहिँ यति हेर्नको लागि ठुलो 6-7वटा स्क्रिन हुन्थ्यो पुरानो हाइड्रो पावरमा। अहिले चाहिँ एउटा कम्प्युटरको स्क्रिनमै धेरैवटा चिज देखिने डिजिटल्ली युग आएको छ है त दर्शकवृन्द। ल यस्तो खालको छ। ल मैले देखाएँ है त हाइड्रो पावरको नक्सासहित। अनि यो एउटा टर्बाइन भयो, यो एउटा नोजल भयो, यो एउटा नोजल भयो। यहाँ चाहिँ यो खालको चाहिँ हाम्रो पेल्टन टर्बाइन भयो। यो हेड चाहिँ धेरै माथि भएकोले गर्दा यो अनन्तैको घरदेखि माथि छ होइन।
माथि छ
त्यो सुँगुर मार्थ्यो नि एउटा लौरे बुढो थियो नि तामाङ, त्योदेखि घर मासतिर होइन।
त्यहाँभन्दा माथि कहाँ कहाँ छ भन्दाखेरि
त्यो एउटा तामाङ थियो नि मरो नि, त्यो इन्डियन लौरे के सिर्जुनदेखि आएको।
यो त थाहा भएन। माथि उसको छ स्कुलदेखि छ तेर्सो यो
स्कुलदेखि तेर्सो भने यसको ल यो एउटा नोजल, एउटा नोजल, एउटा नोजल, तिनवटा नोजलले हिर्काउनु पर्छ। तर अरू ठाउँ चाहिँ 7-8वटाले नै हिर्काउँछ, त्यो अनुसार हुन्छ। भनेपछि यो चाहिँ
उसको एमआइपी त्यो पानी पानी
गभर्नर भन्छ यसलाई चाहिँ, पानी कन्ट्रोल गर्छ। पानी यस्तो किसिमको हुन्छ कि दर्शकवृन्दहरू, पानी चाहिँ अब कुलोमा यो डिस्चार्ज घट्यो भने आफै सानो बनाउँछ यसले, अनि आफै ठुलो अटोमेटिक सिस्टममा चाहिँ गभर्नरको काम गर्छ। यो रातो है, यो चाहिँ यस्तो यसरी आएको छ। अनि यो भित्ता यी योदेखि पुरा पेन स्टक पाइप चाहिँ एउटा यता हाँगा वाइ छुट्याएको छ, एउटा चाहिँ उतापट्टि छुट्याएर चाहिँ यहाँ भित्र ल्याएको छ। यो टिनले यो फलामको आइरनले ढकन मुनि चाहिँ पुरा यो तारहरू छ, यस्तो छ है। यताको यो युनिटहरू कताबाट कता फङ्सन चलाएको भन्ने कुरो चाहिँ यसरी ल्याएको छ। दर्शकवृन्दहरू यस्तो छ है त। ल अनि राम सर, त्यो ऊ चाहिँ कहाँनिर छ? सर्च ट्याङ्क भन्ने हुन्छ नि, सर्च ट्याङ्क ठुलो टाउको गरेको माथि राखेको हुन्छ, सर्च ट्याङ्क भन्छ त्यसलाई,
त्यो त माथि उसमा छ नि त, के अरे सलेरी सिरानमा।
सलेरी सिरानमा छ। अनि त्यो चाहिँ किन राखेको रहेछ थाहा छ?
त्यो स्वास्थ्य भनेको त के अरे यहाँ हाम्रो पानी रोक्दाखेरि चाहिँ त्यो फुट्छ भनेर चाहिँ लिक उसको लागि राखेको अरे के। यो यहाँ इमर्जेन्सी बन्द भयो भने त माथि जाँदाखेरि घुरेर जाँदा पाइप फुट्छ भनेर राखेको अरे कि त्यो।
हो, त्यो पनि हो। अनि अर्को चाहिँ
अर्को त खासै थाहा भएन, त्यो स्टक पानीको पनि भन्छ कहिले काहीँ।
हो, म हाइड्रो पावर इन्जिनियर पढ्दाखेरि, हाइड्रो पावर एक सेमिस्टर पढ्दाखेरि यो इलामको हाइड्रो पावर, कुवामाई हाइड्रो पावर र माईखोला हाइड्रो पावरको बारेमा अध्ययन गर्नु गएको थियौँ। त्यतिखेर चाहिँ हाम्रो जगन्नाथ सरले चाहिँ हाइड्रो पावर भन्ने विषय पढाउँदाखेरि चाहिँ सर्ज ट्याङ्कको डिजाइन गर्नु लगाएको थियो हामीलाई। सर्ज ट्याङ्क भनेको चाहिँ त्यही अघि राम सरले भने जस्तै इमर्जेन्सी यहाँ ब्लक हुने बित्तिकै चाहिँ त्यो आइराखेको पानीले रोक्नु खोज्दा वाटर ब्याग चाहिँ यस्तो माथि हुत्तिन्छ कि त्यसले गर्दा सर्ज ट्याङ्कलाई ले रोक्ने काम गर्छ।
अहिले हाम्रो चलाउने।
र अर्को चाहिँ पानी इमर्जेन्सी उता चाहिँ पानीको डिस्चार्ज घट्यो भने चाहिँ 1 मिनटदेखि 3 मिनट यो बिच बत्ती मार्नको लागि चाहिँ त्यो पानी चाहिँ स्वार्र बगेर यो ट्याङ्कीमा अथवा सर्ज ट्याङ्क पेन स्टक पाइपमा चाहिँ आइराखोस् भनेर चाहिँ यस्तो एक्स्ट्रा पानी चाहिँ राखेको भन्ने कुरो चाहिँ आइरहेको छ। त्यसले चाहिँ 3 मिनटदेखि 2 मिनटको मात्रै डिजाइन गर्न सकिन्छ भन्ने छ। त्यति बेला त हामीले यो बत्तीहरू बिजुलीहरू मार्न सकिन्छ भनेर चाहिँ भन्नुभएको थियो उहाँले। ल यस्तो छ है त दर्शकवृन्द। ल आज म चाहिँ यो हाइड्रो पावरको अलिकति जानकारी मात्रै गराएको, म हाइड्रो पावर सम्बन्धी धेरै विज्ञ त होइन, यस्तो खालको छ। यो बारेमा तपाईँहरूलाई जानकारी गराएँ। इन्जिनियर अनलाइन टिभी हेर्दै गर्नुहोला र कमेन्ट पनि गरिदिनु होला। हस् त नमस्कार, सेवारो।